अन्तत सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च अदालतमा रवि र छविको सुनवाई सकियो। आजै आदेश आउने, यस्तो आउला त आदेश। जनमोर्चाले गर्यो आन्दोलनको घोषणा। संघीयता विरुद्ध आन्दोलन चर्काउने, राजतन्त्रलाई भूत भन्ने गरिएको भन्दै राप्रपाले जनायो आपत्ति। प्रहरीलाई साधन स्रोत सम्पन्न बनाऊ, सशस्त्र प्रहरी महानिरीक्षक अर्यालको भनाई। राष्ट्रिय शिक्षक संगठन भोजपुरमा नयाँ नेतृत्व, विष्णु राई बने अध्यक्ष। काठमाडौँमा राप्रपाको प्रदर्शन, तिनकुने घटनाको छानबिन गर्न माग। सुरक्षा घेरा तोडेर गाडी हुइकाएका दुर्गा परसाईलाई किन छाडेको थियो त पुलिसले? भरतपुर महानगरपालिकाको दोस्रो चौमासिक सार्वजनिक सुनवाई सुरु। तिनकुने आसपासको क्षेत्रमा सभा विरोध प्रदर्शन र धरनाका लागि अनुमति नदिन सरकारलाई संसदीय समितिको आदेश। तिनकुने प्रदर्शनको अनुमति नदिन सरकारलाई संसदीय समितिले निर्देशन गर्यो। र मैले आफ्नो कार्यकालको समीक्षा गर्दा पछुतो गर्नुपर्ने कुनै काम गरेको छैन, कुलमान घिसिङको भनाई। कुलमान घिसिङले गरी राजनीतिमा आउने संकेत, कुन पार्टीमा जालान् त कुलमान घिसिङ? दर्शकबिन अब भने पुरा समाचार। बुटवलको सुप्रिम सहकारी ठगी र संगठित अपराध सम्बन्धी कसुरमा जिल्ला अदालतले दिएको आदेश खारेजीको माग गर्दै रासपा सभापति रवि लामिछाने र छविलाल जोशीले उच्च अदालतमा दर्ता गरेको रिटमा सुनवाई सकिएको छ। जिल्ला अदालतले दिएको आदेश विरुद्ध उनीहरूले उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा पुनरावेदन निवेदन दिएका थिए। उक्त रिटमा शुक्रबार बहस सकिएको अदालतकी वैतयानी वकिल कपिला शर्माले अनलाइन खबरलाई जानकारी दिएका छन्। केही बेर अघि बयान सकिएको छ। आदेशको बारेमा प्रशासनमा काम हुँदैछ उनले भनिन्। अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले बहस सकिएसँगै आदेश जारी हुने जानकारी दिएका छन्। बहस सकिएको छ, अब आदेश जारी हुन्छ उनले भने। यसअघि बिहिबार बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। रूपन्देही जिल्ला अदालतले रविलाई 1 करोड धरोटीमा छाडेको थियो। सोही मुद्दामा छविलाल जोशीलाई भने पूर्वपक्षका लागि थुनामा पठाइएको थियो। छविले पनि धरोटीमा छाड्नुपर्ने भन्दै उच्च अदालतमा निवेदन दर्ता गराएका हुन्। उता राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सांसद बुद्धिमान तामाङले राजावादी आन्दोलनको कमान्डर दुर्गा परसाईलाई तोकेर गलत गरिएको बताएका छन्। बैठकमा सांसद तामाङले राजतन्त्रलाई भूत भन्ने गरिएको प्रति आपत्ति समेत जनाए। उनले भने, राजालाई किन भूत देख्नुहुन्छ, मेरो छोराछोरीलाई पनि म नमरेसम्म विरोध नगर भन्ने मान्छे हो। दुर्गा परसाईले कमान्डर तोक्नु गलत कुरा हो, हुन सक्दैन। 2017 सालको जस्तो राजतन्त्रको कुरा बोल्ने बौला हो। सांसद तामाङले आफ्नो पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई थुनामा राखिएकोमा आपत्ति समेत जनाए। उनले भने, गोली कति चल्यो, वरिष्ठ उपाध्यक्ष र महामन्त्री लगायत थुनामा छन्। माननीय ज्यू जस्तो मान्छेलाई हतकडी लगाएर लैजान मिल्छ, रविन्द्र मिश्र जस्तो मान्छे भाग्छ, उनले प्रश्न गरेका छन्। त्यस्तै गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनाको निष्पक्ष छानबिन र बिना कारण पक्राउ परेकाहरूको रिहाईको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले दबावमूलक प्रदर्शन गरेको छ। शुक्रबार राप्रपाले तीनकुने घटनामा निष्पक्ष छानबिन गर्न राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणा लगायत बन्दीहरूलाई रिहाई, मृतकहरूलाई शहीद घोषणा लगायतको माग राखेर दबावमूलक प्रदर्शन गरेका हुन्। प्रदर्शन पछिको सभामा बोल्दै राप्रपाका नेता प्रकाश चन्द्र लोहनीले देशमा सुशासनको नाममा दुशासनहरू बढेको बताए। उनले सत्तामा बसेकाहरूले जनता बेचेको आरोप लगाएका छन्। उनले भने, यो राष्ट्रमा सुशासन होइन कुशासन बढेको छ, दुशासनका धेरै बढेका छन्, जसले गर्दा अर्बौं रुपियाँ नेपाली जनता ठगिएका छन्। नेपालीहरूलाई विदेशी बनाएर सत्तामा बस्नेले बेचेका छन्। उनले प्रजातन्त्रको नाममा राष्ट्रको सम्पत्तिको दुरुपयोग गरिरहेको पनि बताएका छन्। प्रजातन्त्र भनेको गरिब जनताको हित गर्ने हो, त्यहाँ भुइँ मान्छेको हित गर्ने हो, तर त्यो नभएर सीमित व्यक्तिको नाम राष्ट्र सम्पत्तिको दुरुपयोग भएको छ। प्रजातन्त्रको नाममा यसो गर्न पाइँदैन। उनले भने, प्रदर्शन काठमाडौँको सुनदादेखि शान्ति बाटिकासम्म पुगेर कोण सभामा परिणत भएको थियो। प्रदर्शनकारीले सरकारको विरोधमा नाराबाजी गर्दै झुटा मुद्दा खारेज हुनुपर्ने, राज्य आतंक बन्द गर्नुपर्ने, निष्पक्ष न्यायिक आयोग गठन गर्नुपर्ने, नागरिक स्वतन्त्रता कायम गर्नुपर्ने लगायतका माग राखेका थिए। त्यस्तै नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दीपक थापाले गत शुक्रबार काठमाडौँको तीनकुनेमा राजावादी समूहले गरेको प्रदर्शन, आगजनी, तोडफोड, लुटपुटबारे जानकारी गराएका छन्। उनले शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उक्त घटनाबारे जानकारी गराएका हुन्। तीनकुनेमा दुर्गा परसाई गाडी हुर्काउँदै सुरक्षा घेरा तोडेर त्यसबेला गाडीको टायर किन गोली नहानेको भन्ने प्रश्न उठेको बताउँदै थापाले भने, सिसा त फुटाएको छ नि, बुलेट जस्तो गाडी आयो सोचेको पनि थिएन। प्रहरीलाई मार्ने किसिमबाट दुर्गा परसाईलाई गाडीबाट झारेर प्रहरीले नियन्त्रणमा लिन पनि हो, तर कार्यक्रम गर्न जिल्ला प्रशासनबाट अनुमति लिएको अवस्था भएकाले कार्यक्रम स्थलसम्म छाडिदिएका थियौँ। संसद भवन र सिंहदरबार तथा विमानस्थल कब्जा गर्ने भनेर प्रदर्शनकारीले अभिव्यक्ति दिएपछि प्रहरीले बल प्रयोग गर्नु परेको समेत उनले बताए। तिनकुने घटनामा 39वटा गाडी क्षति पुगेको उनले बताए। उनले दुर्गा परसाईले पनि पक्राउ गरेर कानुनी कारबाहीको कटघरामा उभ्याउने दावी गरेका छन्।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले काठमाडौँको तीनकुने र त्यसको वरपर क्षेत्रमा सभा विरोध र प्रदर्शनका लागि अनुमति नदिन सरकारले निर्देशन गरेको छ। आज शुक्रबार बसेको बैठकले गत चैत्र 15 गते राजावादी समूहको हिंसात्मक घटनालाई मध्यनजर गर्दै यस्तो निर्देशन गरेको हो। काठमाडौँको तीनकुने र आसपासको स्थानमा अब कुनै पनि प्रकारका सभा विरोध प्रदर्शन गर्न अनुमति नदिन नेपाल सरकार प्रधान तथा मन्त्री परिषद कार्यालय तथा गृह मन्त्रालयलाई निर्देशन गर्दछ। समितिका सभापति रामहरि खतिवड़ाले भने यस्तै चैत्र 15 गतेको घटनाको सत्य तथ्य छानबिन गरी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा त्यसमा संलग्न हुने व्यक्तिले आवश्यक छानबिन गरी कानुनी कारबाही अगाडि बढाउन समेत समितिले सरकारलाई निर्देशन दिएको छ। आगामी दिनमा यस्ता हिंसात्मक घटनाहरू दोहोरिनबाट रोक्न र यस्ता विषयमा गम्भीरताका साथ अगाडि बढ्न समेत समितिले भनेको छ। समितिले प्रहरी र सुरक्षा संयन्त्रलाई स्रोत साधन सम्पन्न बनाउन पनि गृह मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले राज्यले इमान्दार राष्ट्र सेवक कर्मचारीलाई सरकारले हतोत्साहित र अपमानित गरेको बताएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले सरकारले आफूले अपमानित गरेर हटाएको बताए। उनले नेपालको कानुनले तोकिए अनुसार राष्ट्र सेवामा खटिएको कर्मचारी विरुद्ध राज्यको सम्पूर्ण शक्ति खनिएको उनले दावी गरेका छन्। उनले आफूलाई अपमान गर्ने सरकारको जिम्मेवार व्यक्तिले सार्वभौम सत्ता संसदको दुरुपयोग गरेको बताउँदै उनले आफूले पदमा बस्दा गरेको कुनै पनि कामबाट पछुतो गर्नुपर्ने स्थान नभएको बताएका छन्। पदीय दायित्वमा रहँदा अवसर र अधिकारलाई सदुपयोग गर्न आफूले समय खेर नफालेको उनको भनाइरहेको छ। घिसिङले निरन्तर घाटामा गएको विद्युत प्राधिकरणलाई आफ्नो नेतृत्वमा अर्बौं नाफामा लैजान सफल भएको बताउँदै उनले प्राधिकरणको सम्पत्ति 3 गुणाले वृद्धि गरेर प्राधिकरणलाई आत्मनिर्भर बनाएको उल्लेख गरेका छन्। अधिकांश नागरिकहरूको घरमा बिजुली सेवा उपलब्ध गराउन आफू कार्यकाल सबैभन्दा ठूलो उपलब्धि भएको उनले दावी गरेका छन्। त्यस्तै दुईजनाको ज्यान जाने गरी चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनामा संलग्न रहेको आरोपमा प्रहरी हिरासतमा रहेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणाले आफूहरू निर्दोष रहेको बताएका छन्। उनीहरूले शुक्रबार पुगेको मानव अधिकार कर्मीको टोलीसँग यस्तो दावी गरेका हुन्। उनीहरूले दोस्रो पटक म्याद थप भए प्रहरी हिरासतमा रहेका छन्। उनीहरूमाथि राज्य विरुद्ध कसुरमा अनुसन्धान भइराखेको छ। वरिष्ठ मानव अधिकार कर्मी चरण परसाईको नेतृत्वमा एउटा टोली उनीहरूलाई भेट्न जिल्ला प्रहरी परिसरमा पुगेको थियो। परसाईले दुवैजनालाई उपलब्ध बसाई व्यवस्था सन्तोषजनक रहेको बताए। उनले भने मोबाइल र सोसल मिडियामा एक्सचेन्ज दिएको छैन, पत्र पत्रिकामा भने कसैलाई लगाइदिए पढ्न दिइँदो रहेछ उनले बताएका छन्। भेटघाट गर्ने ठाउँ भने व्यवस्थित नभएको परसाईले बताए। उहाँहरू जेलमा बसेको होइन, हिरासतमा बस्नु भएको हो। हामीले उहाँहरूसँग फलामको बारको वरिपरि भएर कुराकानी गर्यौं उनले भने। टोलीसँग दुवैजनाले हिंसात्मक घटनामा संलग्न नभएको बरु कार्यक्रम स्थलमा असुल ग्यास प्रहार हुन थालेपछि सुरक्षित ठाउँतर्फ गएको बताएका छन्। हामीलाई जानाजान फसाइएको हो, हिंसात्मक घटनामा हाम्रो संलग्नता छैन। मञ्चमा बसेको बेला असुल ग्यास प्रहार हुँदा त्यहाँबाट भाग्नु परेको थियो। उनीहरूलाई उद्धृत गर्दै परसाईले भने दुवैजनाले तीनकुने घटनामा सरकारको तर्फबाट बल प्रयोग गरेको दावी गरेका छन्। उनीहरूले भनेका छन् हामीमाथि राजनीतिक प्रतिशोध साध्न खोजिएको छ, हामीले राजद्रोह नै गर्ने खालका गतिविधि गरेका छैनौँ। उनीहरूले घटनाको बारेमा निष्पक्ष रूपमा छानबिन, न्यायिक छानबिन गर्न माग गरेका छन्। मानवाधिकारवादीहरूले पनि घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। परसाईले हिमाल प्रेससँग कुराकानीमा भने प्रहरीको विवरणले पनि राज्यलाई घातक हतियार प्रयोग भएको देखिएको छ, घटनाको निष्पक्ष रूपमा छानबिन हुनुपर्ने माग गरेका छन्।